यस्तो बढिया छ। जीवनजीले त बोलाउनु भएको थियो, आज बिदाको दिन एकछिन बारी खन्नु पर्यो अनि जानु पर्ला बरु। कोदालो पो कता राखेँ, पैसाले घरमा तालचा पनि लाएर जानु पर्यो।
बाबु, यहाँ राम सरलाई देखाउ तिमीले।
हजुर। को ठुलोबा भन्नुभएको?
अँ।
ठुलोबा त भर्खर कोदालो बोकेर जानुभएको, बारीतिर जानुभयो होला यता।
हो?
भर्खर निस्किनु भएको।
ए ल, धन्यवाद है बाबु।
हस्।
राम सरलाई घरमा बोलाएको यत्रो टाइमसम्म कुरै आउनु भएन। अब उहाँको घरमा जाँदा पनि अब गेटमै ताला लगाएको छ। धन्न बारीमा हुनुहुन्छ भन्ने खबर चाहिँ पाएँ। अब कता यतै पो हो कि क्या हो बारी? ए, यहाँ पो हुनुहुँदो रहेछ। नमस्कार।
ओहो, नमस्कार जीवनजी।
अनि म त हजुरलाई घरमा कुर्दा कुर्दा हजुर आउनु भएन, हजुरलाई खोज्दै हजुरकै घरमा आएँ म त। घरमा आउँदा त गेटमै तालचा लगाएको रहेछ। हजुर बारीमा हुनुहुन्छ भन्ने खबर थाहा पाएँ, यतै आएँ।
हेर्नु न जीवनजी, कर्मचारी मान्छे अरू दिन स्कुल जाँदा जाँदै छुट्टी नै हुँदैन, आज बल्ल बल्ल बिदा दिन एकछिन बारी खनेर हजुरकोमा जाउँला भन्ने सम्झिरहेको थिएँ। बारी पनि बाँझै छ, यो दुईजना दाजुभाइको अंश बन्न सम्बन्धी विवादले भाइको बारी हेर्नु नि हरियाली भइसक्यो, आफ्नो बाँझै छ। यसो सागसब्जी लाउनुहुन्छ भनेर एकछिन खनिहालौँ भनेर आएको म।
यो व्यवहारिक पनि यस्तै हो सर, के गर्ने अब दाजुभाइ भनेर मात्रै पनि भएन है। अब यो सानोतिनो कुरामा चाहिँ झगडा कलह हुन्छ, यस्तै हो के। अब मैले त हजुरलाई खास कुरा भन्नलाई बोलाएको थिएँ, अब मेरो पनि त्यस्तै त्यस्तै पीडा छ के घरायसी।
हुन्छ नि त जीवनजी, अब हजुर आइहाल्नुभयो, यो कोदालो घरतिरै छोडेर हाम्रो शङ्करजीले हिजो रिसोर्टमा आउनु भनेर बोलाउनु पनि भएको थियो, त्यहीँ गएर अलिक रिफ्रेस पनि हुन्छ, त्यहीँ गएर गफ गरौँला नि त।
हजुर।
जाउँ बरु अहिले
ए हो त, हुन्छ जा, हस्, घरै पुगेर जान्छ होला नि।
जाउँ। अँ, यो कोदालो छोड्नु छ घरमा,
ए ल,
गर्मी पनि यस्तो छ।
त्यही त भने हेर्नु न।
जीवनजी, म कोदालो राखेर जुत्ता लाएर आइहाल्छु है त, तपाईँ बस्दै गर्नु।
हस् हस्, ल म यहीँ उभिन्छु।
हेर्नु न, घर गृहस्थी भएपछि खेतीपाती पनि भ्याउनै पर्यो, जागिर पनि भ्याउनै पर्यो।
म पनि यहाँ एउटालाई फोन गरौँ भनेर लागेको, फोनै उठेर भने हेर्नु।
जाउँ न त, जाउँ उसो भए।
जाउँ।
बहिनी, तँ रोएर आफूले आफूलाई कमजोर नबना त।
दाइ, मेरो जिन्दगी नै कमजोर भइसक्यो, अब म नरोएर के गरौँ?
यसरी हरेस खाएर कसरी चल्छ जिन्दगी? बाँच्नु त धेरै छ बहिनी, अझ गर्नु त कति छ कति छ।
राज र मेरो सम्बन्ध एउटा बलियो डोरी ठानेको थिएँ, आज त्यही डोरी मेरो घाँटीको पासो बन्यो दाइ। हाम्रो सम्बन्ध त एउटा थ्यान्द्रोमा अल्झेको रहेछ, आज आएर त्यो थ्यान्द्रो चुड्यो दाइ, त्यो थ्यान्द्रो चुड्यो।
अब चुप लाग बहिनी, तँ यसरी रोएर बसेको काका आएर देख्नुभयो भने काकाले के भन्नुहुन्छ? अहिले काका आएर किन रोकी भनेर सोध्नुभयो भने तँ के जवाब दिन्छस्?
मेरो खुसीको लागि मेरो बाबाले आफ्नो खुसी ठोइताला मुनि कुल्चिएर मलाई यत्तिको बनाउनु भयो, तर मैले मेरो बाबाको माया, भरोसा र विश्वासलाई तोडेर राजको पोल्टामा मैले मेरो जिन्दगी सुम्पिन खोजेँ, तर राजले आज आएर यस्तो हालत मलाई छोडेर गयो। सायद भगवान्ले त्यसैको सजाय दिनुभएको होला मलाई।
सजाय त भगवान्ले दिनै पर्ने भएर दिएका हुन्, तर फेरि भगवान्ले एउटा गल्ती गरिदिएछन्। गएको थिइस् त गएको गई बनाइनु पर्ने थियो। फेरि फर्केर आएर मेरो योजना सबै चौपट पारिदिइस्, नत्र यति बेला सबै काम तमाम भइसक्थ्यो।
बहिनी, धेरै तनाव नलिई, विगतका कुराहरू सम्झेर नरो, बरु माथि गएर मुख धोएर फ्रेस भएर बस।
लो, यो त फेरि आएर सुतिसकेछ। के भयो तँलाई? बोल्दै नबोलिकन सरासर आई।
हे तेरी दिदी, तँ जहिले पनि म आएर पल्टुकी आइपुग्छिस् भने तँलाई के हुन्छ हँ त्यस्तो छटपटी?
जति बेला पनि निदाएको निदाइ गर्छेस् अनि।
निदाएको होइन कि, एक त गर्मीमा बाहिरतिर गएर आएको अलिकति तनाव छ।
के भएको छ तँलाई आजभोलि भन् त?
के भए भन्ने भनेको एक त गर्मीबाट आएको टाउको त्यसै भारी भएको छ, अर्को कुरो तनाव छ अलिअलि।
के तनाव छ, के भएको छ भन् त?
अब के भएको छ भन्ने के दिदी, हेरे सोचे जस्तो कहिले पनि नहुने। गाउँबाट के किन गर्छु भनेर सहर बसेँ, पढाइ गरेँ, डबल डिग्री पनि गरेँ। गर्दा गर्दै उमेर यहाँसम्म आइपुग्यो। सोचे जस्तो जागिर पाएको होइन। आफूले सम्झौता गर्न सकिएन, कसैसँग गएर सम्झौता नगरेकै कारण क्यापेसिटी हुँदाहुँदै पनि उपयुक्त खालको जागिर नभेटेर भौतारिरहँदाखेरि ती लक्ष्मण सरले एउटा ऊर्जा दिए, आफ्नो कम्पनीमा लगेर मलाई जागिर दिए, महत्त्वपूर्ण निर्णय गर्न सक्ने अधिकार पनि दिए, प्रोत्साहन गरेकै। बल्ल बल्ल टेन्डर परेको थियो कम्पनीलाई, डुब्दै गरेको कम्पनी बल्ल बल्ल सास हाल्दै थियो। अचानक लक्ष्मण सर ढले। अब अस्पतालमा राखेर भर्खरै रगत दिई मात्रै के सकेका थिएँ, तैँले फोन गरिस् भाउजूको यस्तो भयो भनेर। मेरो दिमागमा केही पनि आएन। यसो सम्भावना बाटा खोजेर म राति नै गाडी चढेर निस्किहालेँ, देखिहालिस्। अब यहाँ आइसकेपछि फेरि आफ्नै गाउँमै केही गरौँ भन्ने लाग्यो। केही सक्रिय साथीहरूसँग मिलेर दाजुभाइसँग सल्लाह गरेर मैले प्लानिङ पनि गरेको, कृषि लगायत विभिन्न शिक्षाको क्षेत्रमा काम गरौँ भन्ठानेको। आज अचानक फेरि मसँग काम गर्ने त्यो सङ्केत भाइ हाम्रो गाउँमा रहेछ, त्यसको माग भएर हिँडेछ। त्यो रिसोर्टको अनुगमन पनि गरौँ, दिदीलाई भेटौँ भन्यो। त्यसले गुनासो गर्यो, दिदी तपाईँ बिना कम्पनी चाहिँ अधुरो छ, हामी सबै अधुरा भयौँ, सरको हालत पनि ठिक छैन भन्यो। के गरौँ के गरौँ के दिदी, म यहीँ बसौँ कि यहाँ बस्यो भने मैले जे गर्दा नि जिरोबाट सुरु गर्नुपर्छ, अब भने जस्तो साथ पाउने हो कि नपाउने हो, उता बल्ल बल्ल पाएको राम्रो जागिर त्यहाँको सम्भावना छोडेर म यता बस्ने सुर त गरेँ, तर फेरि आफूले गरेको त्यो अफिसको माया पनि लागेको छ। अफिस अनि लक्ष्मण सरप्रति पनि मेरो केही जिम्मेवारी हुन्छ कि भन्ने कुरो मलाई लागिरहेछ। त्यही तनावले यो दिमागै फुत्लास्त भएको छ भने के गर्ने भन्न, के गरौँ म?
मैले त के गर भन्ने र, तँ आफ्नै विचार गर, तैँले के सोचेको छस् त्यो भन्नु पर्यो।
त्यही त हो, के गरौँ के गरौँ भइराखेको छ। त्यहाँ राम्रो सम्भावना छ मेरो। यो पछिल्लो समयमा रुचि चाहिँ आफ्नै गाउँमा केही गरौँ, केही युवाहरूलाई साथ लिएर काम गरौँ भन्ने पनि हो। एकचोटि चाहिँ नि मैले बुझ्नुपर्छ, सम्पर्क गर्नुपर्छ। सङ्केतले जसरी पनि जति सक्दो चाँडै आउनुहोस् है दिदी भनेर गइरहेछ। एकचोटि पुगेर त्यहाँको वातावरण के रहेछ एकचोटि बुझौँ कि जस्तो नि लागिरहेछ। हुन त यदि म उतै बसेर काम गरे पनि यहाँ केही प्रोजेक्टहरू सुरु गऱ्यो भनेदेखि त आउजाउ कहिलेकाहीँ गरेर त्यसरी पनि त सकिएला नि। के भन्छस्?
मैले त के भनौँ र, तँ जान्ने बुझ्ने आफै छेस्, मलाई त के थाहा हुन्छ र तेरो विचार के छ, तँलाई के गर्दा राम्रो हुन्छ, के गर्दा सहज हुन्छ त्यो गर्न। अब तैँले त यो गर्छु भन्, मैले सक्ने साथ सपोर्ट गरिहाल्छु। ल तेरै विचार हो हेर।
ल त ल, मलाई एकैछिन आराम गर्न दे दिदी, जा म के काम गर्दै थिएँ, पछि पछि कहाँ लाएर आएर ल जा जा जा।
गए त बोल्दै नबोली आइस
बरु एकछिन पल्टिन्छु, मलाई त्यतिखेर उठ्दाखेरि अलिकति तातो चिया चाहिँ खान्दै ल, कालो चिया है।
ल ल ल सुत।
ल ल जा, एकैछिन रेस्ट गर्छु म, ल 5-10 मिनट मात्रै भए पनि।
ए रामसर काका आइसक्नुभयो?
नमस्कार।
नमस्कार।
बसौँ न।
हुन्छ शङ्कर बाबु।
हुन्छ, यतै बसौँ।
बसौँ, ल यतै बसौँ न। ल अनि चिया चिसो केही खाउँ?
चिया नै खाउँ होला। हुन्छ शङ्कर बाबु, कालो चिया खाउँ न।
कुन खाउँ? कालो चिया खाउँ। ल हुन्छ, म नानीलाई भनिहाल्छु।
अँ साँच्ची जीवनजी, हिजो हजुरले भेटेर के कुरा छ भन्दै हुनुहुन्थ्यो, त्यही बेला ठ्याक्कै शङ्कर बाबु आइपुग्नुभयो।
कुरै अन्त मोडियो। साँच्चै के कुरा होला भन्नु न?
हेर्नु न राम सर, मैले छोरालाई विदेश पठाउन भनेर सहर पठाएको, अहिलेसम्म केही अत्तोपत्तो छैन। सहरमै छ कि विदेश गयो कि थाहा केही पाइएन। म त तनावमा पो छु त सर। केही उपाय छ भने लगाइदिनु पर्यो सर।
मैले समस्याको समाधान गरिदिनुहुन्छ कि भनेर त आउनुभएछ जीवनजी, तर कसरी समस्या समाधान गर्ने होला? केटो विदेश पुगिसक्यो कि केही समयपछि आफै सम्पर्कमा आउला नि।
मेरो मनमा त के के शङ्का उपशङ्का उब्जिन पो थाल्यो। अब छोरालाई मैले विदेश जाने भनेर थाहा नै नदिइकन पठाएको, त्यस पछाडि त्यही अफिसका मान्छेहरूलाई फकाएर विदेश पठाऊ भनेर पठाइदिएको। अब अहिले फोन गर्दा न अफिसका मान्छेको फोन लाग्छ न छोराको फोन लाग्छ।
ल ठिकै छ नि त जीवनजी, सहरतिर मेरा आफन्तहरू पनि हुनुहुन्छ, म बुझ्न लाउँला नि त।
यस सहरतिर हजुरले चिनजानेका आफन्तहरू हुनुहुन्छ भने चाँडो गराउनु सर।
तपाईँ ढुक्क हुनु जीवनजी, जति सक्दो मैले सपोर्ट गरिहाल्छु नि।
हुन्छ सर, म साह्रै आत्तिया छु है, चाँडो
नानी चिया लिएर आइदिनु। चिया खाउँछ काका, चिया खाउँछ।
अनि शङ्कर बाबु, खोइ त आफूलाई चिया?
होइन, म अघि भर्खर खाएँ।
बसौँ।
अब मेरो अफिस यही हो, हजुरहरू आइदिनु भयो, म त साह्रै खुसी भएँ।
शङ्कर बाबु, तिमीले बोलाउने अनि हामी नआउने यस्तो पनि हुन्छ र?
कति राम्रो ठाउँ रहेछ, यहाँ आएर बस्न पाउँदा त मनै आनन्द आयो। अनि बाबु, कति भयो यहाँ यो रिसोर्ट खोलेको?
यहाँ खोलेको त धेरै भएको छैन काका, ठ्याक्कै 3 महिना भयो।
अनि बाबु, यो रिसोर्ट अनि चल्छ त? हुन त राम्रै ठाउँमा रहेछ, भर्खर भर्खर खोलेको, चल्न त चल्छ होला है।
राम्रै चल्छ काका। हाम्रो सरले कहाँ कहाँ चल्छ अध्ययन गरेर मात्र, बुझेर मात्र रिसोर्ट खोल्ने गर्नुहुन्छ।
लक्ष्मण सरसँग धेरैमा मेरो अस्ति कुरा भएको थियो। मैले एउटा रिसोर्ट खोलेको छु, हेरिदिनु है भन्दै हुनुहुन्थ्यो, यहाँ पो रहेछ। ठ्याक्कै तिमीसँग नि भेट भयो।
लक्ष्मण सर पनि आउने कुरा थियो, सायद 2-4 दिनमा आउनुहुन्छ होला।
आहा, मान्छेहरूको दिमाग पनि बहुत तगडा चल्दो रहेछ है। लक्ष्मण सरले त कस्तो राम्रो आम्दानीको स्रोत खोज्नु भएछ। राम सर, हामी पनि यस्तै पैसो कमाउने बाटो रोज्नु पो पर्छ कि क्या?
मैले त के गर्नु जीवनजी, स्कुलबाट घर, घरबाट स्कुल, कहिलेकाहीँ यसो बिदा हुन्छ, खेतीपाती पनि हेर्नै पर्यो।
अब यस्तै रिसोर्ट खोल्छु त भन्नु भएन, अब यहाँ खोलिसकेका छ। अँ साँच्ची, मेरो कान्छो छोराले बरु कृषि फर्म गर्छु भन्थ्यो, अब त्यो विदेश गइहाल्यो, त्यसलाई पनि निरन्तरता दिनुपर्छ कि क्या हो? अब जेठो छोराले पनि साथ दिइहाल्छ।
काका हजुर ढुक्क हुनुहोस्, मैले गर्नुपर्ने सहयोग म पूर्ण रूपमा गर्नेछु।
ए हो त नि, कृषि फार्म गर्ने कुरा त राजबाबुले मलाई पनि भनेका थिए। मैले उसलाई पनि सहयोग गर्छु भनेर आश्वासन दिएको थिएँ। त्यसको लागि धन्नै नमान्नु न जीवनजी, म पूर्ण रूपमा तपाईँको साथमा छु।
काका म पनि त छु नि, मैले गर्नुपर्ने सहयोग म गरिहाल्छु, किन चिन्ता गर्नुहुन्छ?
अब यति भएपछि म ढुक्क भएँ। अब राम सरको, शङ्कर बाबुको यति आश्वासन भएपछि मलाई पुगिहाल्यो नि, अब के चाहियो? ल राम सर, अब अहिले निस्क
हुन्छ, निश्चय हुन्छ।
हुन्छ नि त, फेरि पनि आउँदै गर्नु होला।
है त शङ्कर बाबु। ल ल ल ल, हुन्छ।
हस् शङ्कर बाबु।
मामा, नमस्ते काका।
नमस्ते।
मुस्कान भान्जी, तिमी कता हिँडेको नानी?
त्यही पल्लो गाउँको स्वास्थ्य चौकीमा भ्याकेन्सी खुलेको रहेछ, त्यहाँ फर्म भर्न भनेर जान लागेँ कि।
मुस्कान, तिमीले त अस्ति लोकसेवाको किताब किनेर भर्खर ल्याएको भन्दै थियौ, अनि तिमीले पढाइ सकेर पनि परीक्षा दिन हिँडिसक्यौ?
हो काका, पढेर त कहाँ सकिन्थ्यो र, फर्म भर्दै पढ्दै गरौँ भनेर यसो फर्म भर्नतिर लागेको।
हो नि भान्जी, पढाइ सकौँला, फेरि इक्जाम दिउँला, पास गरौँला भन्दा भन्दै समय जान्छ, त्यत्तिकै समय जान्छ। तिमीले ठिक गरेछौ नानी।
मुस्कानको सोच त साह्रै राम्रो। ल ल, पढाइमा मेहनत गरेर ठुलो मान्छे बन्नुपर्छ है।
हुन्छ काका, खुलेको जतिमा जता जता हुन्छ त्यतै फर्म भर्दै गर्दै अनि पढ्दै पनि गरौँला सँगसँगै भनेर सोचिरहेछ।
ए हुन्छ हुन्छ भान्जी, राम्रोसँग पढ है। तिमीले पढेर सरकारी जागिर खाएको हेर्ने ठुलो धोको छ।
ल ल, मैले त पहिल्यै आशीर्वाद दिइसकेको छु, फेरि पनि आशीर्वाद भयो तिमीलाई। राम्रोसँग पढेर सरकारी जागिरै हुनु।
हुन्छ काका, हुन्छ मामा, हस् त मैले लाग्छ है त। हस्, thank you.
हस् हस् भान्जी।
आज चाहिँ अलि म पनि ढुक्क भएँ राम सर।
अँ हो हो,
ल अब मेरो त घर जाने बाटो आयो राम सर, अब म लाग्छु कि हजुर पनि जाउँ यतै?
होइन होइन जीवनजी, हजुरले देखिरहनु भएको छ, मैले पनि घरमा ताल चलाएर आएको छु, कोही छैनन्, म पनि अहिले लाग्छु नि त बरु।
त्यो त हो। हस् त, बिदा हौँ।
हस् हस् हस्।
नानी, नानी, उठ त।
कस्तो आँखा लागेछ, टाउको भारी भएको छ। म आइहाल्थेँ नि, फेरि किन माथि नै ल्याउनु भयो? कस्तो च्याउमा भएको छ भने thank you आमाले जस्तै। Thank you, thank you.
हेर नानी, तँ धेरै तनाव नलिन। तनाव लिइस् भने बिरामी पर्छेस्। पहिल्यैदेखि हो त तनाव लिएपछि अलिकति बिरामी हुन्छस्। अब फेरि पनि त्यस्तै नगर न, तनाव नलिन।
तनाव त यस्तै हो दिदी। आज एउटा कुरा फेरि याद आयो। आमा अलि चाँडै बित्नुभयो, हामी ठुलो भएका थियौँ। आमा बितेपछि आमाले जस्तै भाउजूले हेरचाह गर्नुभयो। मसित त भाउजूको कहिले पनि नराम्रो भएन, तर तेरो चाहिँ कुरा मिल्ने थिएन, त अलिक कठोर लाग्थ्यो मलाई। भाउजू पनि हामीलाई छोडेर जानुभयो। तर आज तैँले यसरी चिया पकाएर खुवाउँदा ठ्याक्कै आमा जस्तै भाउजू जस्तै लाग्यो। Thank you फेरि पनि। दिदी पनि आमा पछिको आमा हो। सधैँ यस्तै रहिरहँ हामी, तेरो माया चाहिँ गुमाउन नपरोस्।
तैँले बल्ल चिनिस् आफ्नो दिदीलाई है। तिमीहरू दुईजना खुब मिल्थ्यौ भाउजू र त। तर तेरी भाउजूसँग म किन रिसाउँथेँ, किन अलिकति रुखो व्यवहार गर्थेँ भन्ने कुरा थाहा पाइस् होला नि। तिनीहरू दुइटाको सम्बन्ध मलाई पहिल्यै थाहा थियो। त्यही भएर पनि मैले त्यो सम्बन्धबाट टाढा हुन् भनेर धेरै कोसिस गरेको सकिनँ। अहिले त समाजको अगाडि नै त्यसरी हिँडिसकेपछि अब अन्त त बहिनी होस्, मसँग रिसाउँथिस्, कराउँथिस्, हेर त कति समयसम्म त मसँग फोनमा बोल्दै बोलिनस्।
बल्ल थाहा पाइस् नि।
सरी, मलाई यस्तै माया गरिरहे दिदी।
धत् लाटी, यस्तो कुरा नि भनिरहनु पर्छ? म बाँचुन्जेल तँलाई कहिले मायामा कमी गर्ने छैन।
ल ल ल ल, लाइज त लाइज, म त भइगयो ल अब फ्रेस पनि हुनु।
कति बेर लाग्यो केटो कहाँ गयो होला? कहाँ गइरह, कता अल्मल्ले छोरो?
कतै अलमल्ले होइन कि बाउ, यो बाटो कति अप्ठ्यारो हो। आफूलाई यहाँ खुट्टै दुखिसक्यो, यहाँ थकाइ लागेर आइसक्यो।
त्यहाँ पर चौतारो छ, त्यहीँ बसेर गफ गरौँ।
धेरै पछि गाउँ आएको भएर होला कति रमाइलो लागेको भयो। सहरभन्दा त गाउँ नै रमाइलो हुने रहेछ है।
बल्ल थाहा पाइस् हाम्रो गाउँघर कति रमाइलो छ भनेर? खुब रिसाएर घर छोडेर गएको थिइस् त।
बाउ, तिमीले त साह्रै दुःख पाएछौ है।
हो नि छोरा, तेरी आमाले छोडेर गएपछि तँ पनि रिसाएर सहरतिर गइहालिस्। त्यसपछि मेरो पनि दिमागले कामै गरेन क्यारे। म घरमा एक्लै भएँ। त्यसपछि कहाँ जाउँ के गरौँ भएर म पनि घर छोडेर हिँडेँ। घर छोडेर त हिँडेँ, तर जाने कहाँ? अनि यसो सोचेँ, त्यहाँ पर मन्दिरमा मागेर पो बस्न थालेँ। त्यतिखेर पापी पेटको सवाल न थियो, त्यही गरेँ। यस्तै छ बाबु, के
त्यो बेला मलाई पनि के भयो के भयो, तिमीसँग झगडा गरेर घर छोडेर हिँडिहालेँ। तर यता त तिम्रो बिजोग पो भएछ त बाउ।
समय सधैँ एकनासको नहुँदो रहेछ छोरा। घरमा सबैजना सँगै हुँदा त्यही घर स्वर्ग जस्तो थियो, कति शान्त थियो। तर के गर्नु, ती सबै शान्तिहरू एक एक गरी खोसिँदै गए।
हो नि बाउ, हाम्रो त्यस्तो स्वर्ग जस्तो घर हथाभुङ्ग भयो। सायद भाबीले नै त्यही लेखेर पठाएको थियो कि।
लेखान्त भनेर सबै परिस्थितिहरूसँग लड्नै छोडिदिने हो र?
म यसरी घर छोडेर हिँड्ने मान्छे होइन के बाउ। मैले मन पराएको केटीसँग तिमीले बे गर्नै दिएनौ। तिमीले त मलाई साथ दिनुपर्ने ठाउँमा त झन् उल्टै मेरो बाटोको पर्खाल बनिदेऊ। अनि मैले के गर्नु त नि? मैले मन पराएको केटी तिमीले बे गर्न दिएको भए आज यस्तो दिन आउँदैन थियो बाउ।
त्यसो होइन छोरा, घाँटी हेरेर हाड निल्न सिक्नुपर्छ। तैँले त आफ्नो घाँटीभन्दा 2 गुणा ठुलो हड्डी निल्ने कोसिस गरिस्। मैले तेरै भलाइको लागि भने हो, आफ्नो हैसियतभन्दा बाहिर जानु हुँदैन थियो।
तिमी हैसियतको कुरा गर्छौ बाउ, के गरिब हुन मेरो दोष हो? गरिबले चाहिँ धनीको छोरी मन पराउनु हुँदैन भनेर कहाँ लेखेको छ?
गरिब हुनु तेरो पनि दोष होइन, मेरो पनि दोष होइन छोरा। यो त समाजले बनाएको नियममा बाँधिनुपर्छ।
बाउ, म तिम्रो लागि गाउँ आएको छु, तर अझै पनि भन्छु मलाई त्यही केटी चाहिन्छ। म त्यो केटीलाई कहिले पनि भुल्न सक्दिनँ। तिमीले मलाई त्यो केटी जसरी नै मिलाइदिनुपर्छ। तिमीले हुँदैन भन्यौ भने नि यसको नतिजा राम्रो हुँदैन नि फेरि।
हे भगवान, फेरि यही कारणले घर छोडेर जान्छ कि भन्ने पो पिर लाग्यो।
यही कारणले घर छोडेर जान्छ भनेर पिर नमान बाउ। म अब कहिले पनि घर छोडेर जाँदिनँ।
हेर छोरा, न म त्यो केटी मिलाइदिन सक्छु भनेर आश्वासन दिन सक्छु, न म तेरो खुसी खोज्न सक्छु।
मलाई यो गर त्यो नगर भनेर सम्झाउ, तर बाटोको पर्खाल चाहिँ नबनिदेऊ है बाउ।
ल ल छोरा, तेरो बाटोको पर्खाल बन्दिनँ अब म, तर पहिले जस्तै मलाई एक्लै छोडेर नजा है।
जान्न के बाउ, तिमी ढुक्क हुवा। बरु मलाई भोक लागिसक्यो कि, छिटो जाउँ घर, गएर आफूले पकाउनु पर्ने होला।
हरियो अब के, ल ल जाऊ।
यसरी नै सजिएर तिम्रो घरको मझेरीमा पाइला टेक्न मन थियो राज, तर तिमीले मलाई धोका दियौ। अब जसले जे भने पनि म बाँच्न सक्दिनँ तिमी बिना।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन।